यदि बुहारीले बच्चालाई सकुशल जन्म दिई भने त मेरो योजना त सबै चकनाचुर हुन्छ। हे भगवान पशुपतिनाथ, सबै तपाईँको हातमा छोडिदिएको छु।
बाबु मुकुन्दे छोरा, भित्र बुहारीलाई धेरै गाह्रो भए जस्तो छ, अब के गर्ने होला?
भगवान भरोसा बा, आफ्नो हुन लेखेको छ भने भइहाल्छ, नत्र भने पहिला जस्तै हो।
अब अस्पताल लैजाउँ भने टाढा छ, के चाहिँ गर्ने होला त?
बुवा, यसपालि पनि छोरै भएछ, तर हाम्रो रहेन, भगवान्को प्यारो भएर गएछ।
बिचरा मेरो छोरा अर्जुनको भाग्य नै खोटो रहेछ क्या। त्यसको बाउ बन्ने सपना यसपालि पनि अधुरै रह्यो।
हाम्रो अर्जुनको भाग्यमा खोट होइन बुवा, सबै त्यो बुहारीको। अब गीताले र मैले भनेको कुरा तपाईँले सुन्नु भएन।
अब एकचोटि मात्रै होइन, चार चारवटा बच्चा खेर गइसक्यो। अब योसँग त चारवटा खेर गइसक्यो नि त।
गयो त क्या नि त।
ल है गोपाल काका, दोष चाहिँ मलाई भूमिकै जस्तो लाग्छ। अब हजुरले विचार गर्ने बेला आछ।
अब पेटभित्रै मरेपछि अब भूमिको के दोष? हुने कुरो पो गर्नुपर्छ। एउटा नारी भएर अर्को नारीको पीडा बुझ्नुपर्छ नि। नचाहिने कुरो गर्छ।
मलाई कता कता डर लागिरहेको छ। फेरि पनि
भगवान त्यति निर्दय छैनन् भूमि, यसपालि त राम्रै हुन्छ।
पहिला पनि
यदि भगवानको यही इच्छा हो भने मलाई यो पनि स्वीकार्य छ।
म हजुरसँग एउटै कुरा माग्छु, फेरि पनि पहिलेकै जस्तो भयो भने बिन्ती छ हजुरले बिहे गर्नुहोस्, बिन्ती छ, बिन्ती छ, हजुरले बिहे गर्नुहोस्।
हे भगवान, मलाई मात्र यस्तो किन किन?
धेरै पिर नगर्नुहोस् बा। अब वंश धान्नको लागि मेरो छोरो छँदैछ नि। अब अर्जुनको कर्ममै त्यस्तो रहेछ त के गरौँ?
भाग्य आफैले कोर्ने हो दाइ। अब भूमिबाट केही नभएपछि अर्जुन बाबुले पनि त सोच्ने बेला आएको छ नि।
ए हुने र चाहिने कुरो गर्नु है तपाईँहरू। त्यहाँ बिरामीलाई भित्र कति गाह्रो भइरह होला, भोक लागिरह होला, के खानेकुरा बनाएर दिनुहोस्। म चाहिँ लागेँ काका, म लागेँ है।
बाबु छोरा, यसलाई आफ्नो कर्मको बाटोसम्म पुर्याइदिए। बुहारीलाई भोक लाग्यो होला, खानेकुराको व्यवस्था गर्नु पर्यो।
सक्दिनँ बुवा म त, यहाँ आफ्नो छोरोलाई स्कुल जानु ढिलो भइसक्यो। बुढो तपाईँ पनि यस्तो पछिको लाग्ने होइन है। ए बुढो, यहाँ फेरि यस्तो यस्तो काममा अल्झेर बस्ने होइन नि, छिटो आउने, बच्चालाई स्कुल लानुपर्छ।
बुवा, कोदालो कहाँ छ?
हेर्नुहोस् है बा, मलाई त यो भूमिको विश्वासै लाग्दैन। यसलाई त मैले कति सम्झाएँ कति सम्झाएँ, पटक्कै मान्दिनँ। त्यो बच्चालाई त पेटभित्र कहाँ थिचेर राख्छे राख्छे। अह, सम्झाएको पटक्कै मान्दिनँ। यो भूमि त काम लाग्ने रहन्छ है, मैले देखिसकेँ। त्यो बच्चालाई त पेटभित्र थिची थिची त्यसैले मारे जस्तो लाग्छ मलाई त।
बुहारी, कुनै पनि आमाले आफ्नो पेटभित्र भएको बच्चालाई थिची थिची मार्दैन। तिमीले यो नभएको कुरो मलाई नभन। त्यो पनि साह्रै अभागी रहेछ। यसपालिको बच्चा त राम्रो जन्माउली भनेर मैले कति आश गरेँ, तर आशमा निराशा भयो।
मैले त भन्ने कुरा भनिहालेँ, अब हजुरले विश्वास गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, म चाहिँ लागेँ अब।
कसको विश्वास गर्नु कसको नगर्नु, घरकै जेठी बुहारी भनाउँदै उल्टै झर्केर गए। आफ्नै घरको देउरानी जेठानी कतिसम्मको शत्रु हुन्। अनि हुँदा हुँदा योसम्म यस्तो कुरा गर्छ। चोटमाथि चोट किन दिन्छन् यिनीहरूले मलाई, किन चोट दिन्छ?
खै यस्तो पाराले त केही होला जस्तो लागेन है दिदी मलाई त।
अब के हुने त, आफ्नै बुढा पानी मरुवा भएपछि। अनि छ नि त्यो झुसे बुढो, भूमिकाको लागि केही बनाइदेऊ न बुहारी भनेर भन्दै थियो मलाई। बनाइदिन्छु त्यसलाई, नोकर हो र म।
अब नोकर त हो नि, अहिलेसम्म सम्पत्तिको नाउँमा एक टुक्रो दिएको होइन तिम्रो ससुरा बाले। अनि साँच्ची भिन्दो बसेपछि त अंश बन्द गर्नुपर्ने होइन?
गर्नु त पर्ने हो नि उजेली।
अब त्यो स्याल बुढाले अर्जुनको सन्तान नभइकन कसैको भागबन्डा गर्दिन भनेर भनेको छ। खै अब के पो गर्ने हो?
एकछिन सुतौँ भनेको यो काकी र आमा भेटेपछि कुरा काट्यो बस्यो, बरु काम गर्न गयो नि हुन्थ्यो।
त चुप लाग है, तँलाई स्कुल जानु पर्दैन? बिहानभरि सुतेको छ, अझ ठुल्ठुलो कुरा गर्दैछ उठेर।
होइन बाउलाई कि आमा आजबाट एक महिना स्कुल छुट्टी भने थाहा छैन। ल म गएँ।
हजुर चाहिँ कहाँको सवारी हो नि?
यहाँ त्यता गाउँछ।
आमा, अचेलका बच्चाहरू के साह्रो छुच्चा भएका है, के साह्रो ठुलो भएका है।
छोड्दैन, कुरै नगर यसको त, पटक्कै भनेको मान्दैन, न होमवर्क गर्छ, ऊ बिहानभरि सुतेको सुते गर्छ। यहाँ अलिकति हामी बोल्दा उसलाई डिस्टर्ब हुने, यसको त कुरै छोड्दैन।
त्यही त है दिदी। अनि तिम्रो बहिनी साँच्ची जापान गयो त?
के को जानु नि, आज मुन्टिँदैछ।
फेरि यतिसम्म होला भनेर मैले कल्पनासम्म गर्न सकेको थिएन काका। भगवान पनि यति निर्दयी हुन्छ भनेर।
भगवानलाई के दोष दिनुहुन्छ बाबु, मेरो भाग्य नै खोट भएपछि।
त्यस्तो सोच्नुहुन्न बुहारी, समय आएपछि सबै कुराहरू ठिक हुन्छ। बस आफूले आफूलाई धैर्य गर्न सिक्नुपर्छ।
सकेसम्म गरेकै हो नि त बुवा, तर
भाउजू, जीवन रहन्जेल सुख दुःख भनेको त आइहाल्छ। मलाई थाहा छ, एक दिन यो घरमा अवश्य खुसी फर्किनेछ।
खानेकुरो खाए पो तागत आउँछ त, हिजोदेखि केही खाएकी छैन।
खाऊ बुहारी खाऊ, प्राण रहे मात्रै संसार रहन्छ।
एउटी नारीलाई आमा हुन नपाउँदाको पीडा मैले भन्दा अरू कसले महसुस गर्न सक्ला र बुवा? म जस्तो अभागी त बाँच्नुभन्दा।
काकी धेरै पिल्लिनुहुन्न, खानुस्।
बाबु, यत्रो वर्ष बाद भएको छ ममाथि, त्यही पनि एकचोटि होइन, पटक पटक। मलाई मात्र यस्तो किन हुन्छ, किन?
भो काकी, रुनु हुँदैन, आफ्नो थियो भने बाँचिहाल्थ्यो नि।
आफ्नो थिएन गयो, फेरि म पनि तपाईँहरूकै सन्तान त हो नि।
मेरो नाति कति बुझकी छ है। घरका अरू मान्छेले पनि यसै गरी कुरा बुझ्दै कस्तो हुन्थ्यो। अनि बाबु, तँ आज स्कुल किन गइनस्?
गर्मीको एक महिना बिदा दियो त्यही भएर।
ए,
अनि काकाजी खोइ त?
तेरो काका कतै गएको होला।
होइन, तैँले के गरेको? तैँले के गर्नु खोजेको? यता हेर। एकचोटि आउने चोला हो, आफ्नो ज्यान फाल्नु हुँदैन। यता हेर, अहिलेसम्म केही बिग्रेको छैन, आफै बुझ।
अब बुझ्न के नै बाँकी रहेर दाइ, सबै सपनाहरू चकनाचुर भए। के गर्नु, आफ्नै भाग्यमा खोट भएपछि।
आफ्नो भाग्यलाई दोष दिनु हुँदैन भाइ। सपना कहिले पनि चकनाचुर हुँदैन, सबै कुरा बदल्न सकिन्छ। यो दोष तेरो श्रीमती भूमिकाको हो। हेर भाइ, मलाई घुमाएर कुरा गर्न आउँदैन। जुन दिन तेरो श्रीमती हाम्रो घरमा भित्रे नि, त्यसपछि आमाले हामीलाई छोडेर जानुभयो, तर म एक्लो भयौँ र तेरो र मेरो झगडा सुरु हुन थाल्यो र त र म अलग बस्न थाल्यौँ। यसको जड तेरो श्रीमती हो। त्यसैले भाइ, अब तैँले अर्को बिहे गर्नुपर्छ।
के अर्को बिहे गर्ने रे? अह, यो हुनै सक्दैन। म भूमिमाथि सौता हाल्दिनँ, किनभने म उसलाई माया गर्छु, माया।
मायाले संसार चल्दैन भाइ। मायाले संसार र जिन्दगी चल्ने भइदिएको भए अहिलेसम्म के के भइसक्थ्यो। त्यसैले मैले भनेको मान, अर्को बिहे गर, म केटी खोज्छु।
यदि मैले अर्को बिहे गरेँ भने भूमि जिउँदै मर्छ दाइ, जिउँदै मर्छ। किनभने उसले धेरै माया गर्छ मलाई। बेचारीले आफूले आफूलाई कसरी सम्हाल्छ भने।
बुढापाकाले भन्ने गर्थे नि, यात्रामा समस्या आयो भने यात्रै परिवर्तन गर्नुपर्छ भनेर। दाइ हुँ म तेरो, माया गर्छु धेरै तँलाई, र त आजैबाट परिवर्तन हुनुपर्छ र वंशलाई अगाडि बढाउनुपर्छ।
कहाँ गयो होला त, यतिखेर भइसक्यो। यसो घरमा आगो सागो फुके पनि हुन्थ्यो। बाउ पनि त्यस्तै, छोरा पनि त्यस्तै। अब सन्तानले त मेरो दिमाग खाइसक्यो, चारैतिर आफूले काम भ्याउनुपर्छ। होइन, तँ चाहिँ कहाँ गएर आएको? खालि गाउँ गाउँ डुल्नुपर्छ, पढ्नु पर्दैन?
होइन आमा, के भन्नुहुन्छ? म कहाँ डुलेर हिँडेको देख्नु भएको छ? म त यही काकी घरमा त गएर आएको नि।
किन हेर्नु परेको नि त्यो अलक्षिणीलाई? एउटा बच्चा जन्माउनु सकेको होइन?
कस्तो कुरा गर्नुहुन्छ यो आमा पनि, यसमा काकीको के दोष?
अँ, तँलाई सबै कुरा थाहा हुन्छ नि।
थाहा हुन्छ मात्र होइन, तपाईँले नि तल्लो घरमा गएर सहयोग गर्नुपर्ने हो। खै कहिले बुझ्ने यहाँ।
गर्छ त्यो अलक्षिणीलाई सहयोग। तँलाई नपढेर लखर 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 गाउँ डुलाइ भोलि पर्सि फेल भएस् भने मैले तँलाई जानेको छु फेरि। मलाई सिकाउँदो रहेछ अझ यसले, अझ ठुल्ठुलो कुरा गर्दो रहेछ।
दर्शन दिदी,
ए भाग्यमानी भाग्यमानी।
एक्लै किन बडबडाउँदै हुनुहुन्छ तपाईँ?
ऊ तेरो हिरोको ताल हेर्न, एकछिन घरमा बस्ने होइन। मलाई वाक्कै लाउँछ नि, त्यहीसँग यसो बरबराउँदैछु। आइज न बस।
छिटै आइपुगिसक्यो त।
अँ दिदी आएँ।
ल यो त अस्तिको भन्दा सार लाग्छ लुक दुब्लाइसकेछ। सन्चो भएन कि क्या हो तँलाई?
होइन म ठिक छु दिदी। अनि भेनाजु कता जानुभयो दिदी?
तँलाई चाहिँ आउनै पाएको छैन, भेना चाहिहाल्यो।
हे यो दिदी पनि के के सोच्नुहुन्छ के के, तपाईँसँग त कुरै मिल्दैन के, बरु मेरो हिरोसँगै कुरा मिल्छ। हिरो, ए हिरो।
यसको बानी त मलाई फिट्टिकै मन पर्दैन। हुन त आफ्नो बुढो पनि गतिलो हुनु पर्यो नि।
मलाई माफ गरिदिनुहोस्, मैले योचोटि पनि हजुरको सन्तानलाई बचाउन सकिनँ। हजुर मसँग रिसाएको?
होइन, यस्तो बेला म किन रिसाउनु, म त एकदम खुसी छु।
मलाई थाहा छ हजुरको मन साह्रै दुखेको छ। यो सब मेरो कारणले हो। म पनि बरु मरेको भइदिएँ।
भूमि, छोडिदेऊ यी सब कुरा। जे नहुन थियो त्यो त भइसक्यो त। अब यी कुराहरू गरेर केही फाइदा छैन।
कस्तो अभागी रहेछु म, हजुरलाई कहिले पनि खुसी दिन सकिनँ।
भूमि, मैले भने त यी सब कुरा गरेर केही फाइदा छैन भनेर। हेरौँ अब के हुन्छ।
मर्द मुला, तेरो आँखा झिकेर गुच्चा खेल्छु अनि थाहा पाउलास्।
के रे के रे के रे मसाने, तेरो हिक्मत छ भने छोएर देखा, अनि नामर्द को भन्ने थाहा पाउँछस्।
ओए पहिला तैँले आँखा तरेर हेरेको होइन मलाई, तैँले आएर मलाई पहिला छो अनि थाहा हुन्छ कोदाली चोर।
थुक्क, म त जस्तो बाउको पैसा चोर्ने मान्छे चाहिँ होइन ल। त्यो जाबो कोदाली त बाटोमा भेटेको त हो नि, कुरा गर्दो रहेछ।
त्यस्तै कुरा गर्ने हो भने मेरै बाउको पैसा त हो नि मुला।
उसो भए बराबर भयो।
त्यसो भए जान्छ।
जान्छु।
ओए चोर मुला, तैँले मलाई किन कोर्का आँखाले हेरिस्?
के रे के रे के रे?
बाउ थोरै पार्यो नि यो कोदालो चोरले।
स्वामी, किन झगडा गर? तिमीहरू एक आपसको झगडाले राम्रो संसार जाँदैन, झगडा नगर।
काका, झगडा मैले सुरु गरेको होइन, मुकुन्दले गरेको। म त बस यताबाट जाँदै थिएँ।
के रे कोदालो चोर, तैँले मलाई यत्रो त टमाटर जस्तो आँखाले हेर्दै हिँडेको होइनस्?
ल हेर्नुहोस् काका, अझै पनि मलाई यसले कोदालो चोरको दोष लाउँदैछ।
बाबुराम, तिमीहरू झगडा नगर, घर जा बाबु, जा जा।
ओए डराएर भागिस्, सक्छस् भने आइज, सिङ्गल सिङ्गल भिड। डराएर भाग्यो तँ मग्नेको सन्तान, कसको केही हुती छैन, त्यही ठुलो कुरो गर्छस् मसँग। तैँले मलाई अहिलेसम्म चिनेको छैनस् म को हो भनेर। मागेर खान पल्केकाहरू मगन्त्या सन्तान, थाङ्ग्रा सन्तान, अझ ठुलो कुरो गर्दो रहेछ।
तँलाई जगलले त्यो आफ्नो बाउसम्म मान्छेलाई हात हाल्ने हो? आफ्नो बाउसराको मान्छेले
होइन बुढी, यो मसानेलाई हानेको बा आएर बिचमा पर्नुभयो, त्यही भएर काकालाई लाग्यो हो।
बुहारी, रामले मलाई जानी जानी हाने होइन, यो गधा चोर मोराले गर्दाखेरि मैले कुटै खाएको। अय्या ल यो बिस्तार ल यो। अय्या
घरमा हिँड, तँलाई मैले जानेछु।
होइन जगल्टे आइज, स्वास्नी भएर डराइसिक्यो। यसलाई अझ म छोडिदिनु, छोडेर छोड, यसलाई आज म सिद्ध्याएर छाड्छु। ओए कोदालो चोर आइज भनेको, आइज आइज चोर।
के गर्नुभएको हजुरले? किन मलाई पापको भारी भोगाउँदै हुनुहुन्छ?
श्रीमान भएको कर्तव्य निभाउँदैछु म, यसमा के को पाप? हँ? तिमीले मेरो लागि धेरै गरेको छ, अब मलाई केही गर्ने मौका त देऊ।
हजुरले मलाई जिउँदै नर्कमा नपुर्याउनुहोस्। मैले त्यस्तो कुनै महान काम गरेकी छैन। हजुरलाई सन्तान दिन नसक्ने म जाबीले हजुरलाई अरू के नै दिन सक्छु र?
हेर भूमि, विगतको कुरालाई सम्झेर रुनु हुँदैन। जिन्दगीमा सुख दुःख जे भए पनि बाँडेर अगाडि बढ्नुपर्छ हामी।
तर हजुर।
चुप, मेरो कर्तव्य निभाउनु देऊ।
सायद म भाग्यमानी नै हुनुपर्छ, किनभने मैले सोचेको भन्दा धेरै माया गर्नुहुन्छ मेरो हजुरले। हे भगवान, कसैको आँखा नलागोस्।
चाहिने र हुने कुरा पो गर्नुपर्छ त, कहीँ यस्तो कुरा पनि सम्भव हुन्छ?
सम्भव छ, किन छैन? असम्भव के छ र?
त धेरै जिद्दी नगर है, हामीले भनेको खुरुक्क मान्नुपर्छ तैँले।
ए किन नमान्नु, मानिहाल्छ नि।
म चाहिँ मान्दिनँ। तपाईँहरू मलाई यत्तिकै कर गर्नुहुन्छ भने बरु म यो घर छोडेर गइदिन्छु।
अहिले तेरो गाडा रम्किने गरी हानिदिन्छु अनि थाहा पाउँछेस्। आफूभन्दा ठुलो मान्छेले गरेको कुरालाई हुँदैन भन्दो रहेछ।
होस् बुहारी, छोडिदेऊ। नानीले हाम्रो अर्जुनसँग बिहे गर्ने इच्छै छैन भने भो पर्दैन नानी, छोडिदेऊ।
हेर सानी नानी, तिमीलाई हामीले सानै उमेरदेखि आफ्नै छोरी सरह हुर्कायौँ, बढायौँ, पढायौँ। तिम्रो राम्रो हुँदैन भने हामीले किन बिहे गर्न भन्थ्यौँ भन त?
हो, म सबै कुरा बुझ्छु, तर सौतामाथि यो कदापि हुन सक्दैन।
सकिन्छ नानी, सकिन्छ, नसकिने भन्ने कुरा केही हुँदैन। हेर बिचरा त्यो अर्जुन बाबुको पनि त्यस्तै समस्या छ।
हेर कान्छी, त अन्त टाढा बिहा गरेर गएको म हेर्न सक्दिनँ। जसरी भए पनि तैँले अर्जुन बाबुसँग बिहा गर्नै पर्छ।
नानी, मेरो दुईवटा सन्तान, जेठो यो अनि कान्छो त्यो अर्जुने। यसको त एउटा सन्तान छ, तिमीलाई थाहै छ। तर त्यो कान्छो अर्जुनेको भाग्य खोटो भनौँ या कर्म त्यस्तै, अहिलेसम्म जति सन्तान जन्मे अह यो धरतीमा टिकेन। त्यसैले नानी बिन्ती छ, तिमीले त्यो अर्जुनसँग बिहा गर्नु पर्यो।
ठिक छ, तपाईँहरूको खुसीको लागि म बिहे गरिदिउँला। अनि मेरो खुसी चाहिँ केही होइन? तपाईँहरू कसैले सोध्नुभयो कि म खुसी हुन्छु अरूको खुसी खोसेर?